रियालिटी सो एमटिभीतिर पनि हामीले देख्न सक्छौँ, वाइल्ड कार्ड एन्ट्रीमा कोही न कोही आइरहेको हुन्छ। जस्तै यहाँ पनि तपाईँले भन्नुहुँदै थियो, वाइल्ड कार्ड एन्ट्री हुनेछ कन्टेस्टेन्टको, जो पनि अहिले आउट हुँदैछ, त्यो वाइल्ड कार्ड एन्ट्रीको बारेमा चाहिँ अलिकति भनिदिनुहोस्।
हामीले एउटा जो आउट भएर जाने कन्टेस्टेन्टहरूले फेरि एक मौका पाओस् भनेर, किनभने हिजोको सोमा चारजना आउट भएको छ, तर चारैजना राम्रो गीत गाउनेहरू, केवल 1-2 मार्क्सको अन्तरले मात्र उनीहरू आउट भएका छन्। जोहरू हिजो सेलेक्ट भएका छन्, उनीहरू जत्तिकै ट्यालेन्टेडहरू हिजो आउट भएका छन्, केवल 1-1.5 मार्क्सको कारणले गर्दा। तर उनीहरूले पनि एकपल्ट फेरि वाइल्ड कार्डबाट इन्ट्री पाएर फाइनलसम्म पुग्ने मौका पाउन् र यो ग्यापमा उनीहरू कहाँ चुक्यो, त्यो कुरालाई उनीहरूले फेरि रिहार्स गर्न सकोस्, करेक्सन गर्न सकोस् भनेर वाइल्ड कार्डको हामीले एउटा अप्सन दिएका छौँ, एउटा विन्डो दिएका छौँ। र यो चाहिँ कसरी लागु हुन्छ भने, जस्तै हिजो अथवा 8 तारिक, हिजो 8 तारिक सेप्टेम्बरको दिन सुट भएको हाम्रो यो एपिसोड 13 तारिकको दिन सोसियल मिडिया हाम्रो वार्ता टेलिभिजनको फेसबुक पेज अनि युट्युब च्यानलमा अपलोड हुनेछ र सम्पूर्ण जनताले को आउट भयो, को इन भयो 13 तारिकको दिन थाहा पाउनु हुनेछ। त्यसको बादमा हामीले भोटिङ अप्सन राखेका छौँ र अहिले भोटिङ भन्नु बित्तिकै पैसा जाने रहेछ भन्ने मान्छेको एउटा सोच भएको छ। यो पैसाको भोटिङ होइन, यसमा एकै रुपियाँ पनि भोटिङमा पैसा पर्दैन। खालि भोटिङमा चाहिँ तपाईँले मन पराएको कन्टेस्टेन्टको इन्डिभिजुअल पर्फर्मेन्सलाई जो हाम्रो वार्ता टेलिभिजनबाट हालिएको हुन्छ वेबसाइटमा अथवा फेसबुक पेजमा, त्यसलाई लाइक, सेयर अनि कमेन्ट गरिदिनु पर्नेछ।
इन्डिभिजुअललाई चाहिँ गर्नु।
इन्डिभिजुअललाई। जस्तै हामी एउटा लिङ्क दिनेछौँ 13 तारिकको दिन, त्यो लिङ्क खोलिएपछि, अहिले सबैले जान्दछ यो, मैले बेसी भनिरहनु पर्दैन। लिङ्क खोलिएपछि सिक्किम आइडलको पेज आउँछ, त्यहाँ गएपछि जुनियर र सिनियर क्याटेगोरीको अर्को पेज आउँछ अनि त्यहाँ डल्लै कन्टेस्टेन्टहरूको फोटो अनि उनीहरूको पर्फर्मेन्स आउँछ र कमेन्ट गर्छ। यो तिनैवटा कुरालाई हामी कम्बाइन गरेर यसको मार्क्स बनाउँछौँ। अनि आउट हुनेहरूमा अन्तमा गएर जसको चाहिँ सबैभन्दा बेसी मार्क्स आएको हुन्छ, कमेन्ट, सेयर र लाइकबाट आएको हुन्छ, त्यसलाई चाहिँ हामी टप 6मा फेरि एकपल्ट ल्याउँछौँ। टप 6मा। अनि टप 6मा आइपुग्दा उनीहरूले फेरि धेरै आफूलाई रियाज पनि गरिसकेका हुन्छन् र यो एउटा अप्सन राखेका छौँ। तर यसमा अझै कन्टेस्टेन्टहरूले र कन्टेस्टेन्टको वेल विशर्सहरूले, फलोवर्सहरूले जान्नुपर्ने कुरा चाहिँ के छ भने, तपाईँहरूले भोट चाहिँ यो 13 तारिक आउट हुने चारजनालाई मात्रै होइन, तर तपाईँहरूले मन परेको कन्टेस्टेन्ट जो आउट भएका छन् अथवा जो इन भएका छन्, सेलेक्ट भएका छन्, सबैलाई नै भोट गरिरहनु पर्नेछ। किनभने त्यो आज इन भएका भोलि कुनै पनि राउन्डमा गएर आउट हुन सक्छन्। र कुनै पनि राउन्डमा गएर आउट गर्दाखेरि, से इक्जाम्पलका लागि चारजना 13 तारिक आउट हुनुभए, हिजो आउट भए, 13 तारिक ब्रोडकास्ट गरिन्छ र उनीहरूको त फलोवर्सहरूले अब उनीहरूलाई लाइक गर्नु सुरु गरिहाल्छ कि आउट भएछ, अब वाइल्ड कार्डको लागि कोसिस गर्नुपर्छ भनेर लाइक, फलो, कमेन्ट गर्न सुरु गरिहाल्छ र टप 6सम्म पुग्दा उनीहरूको अटोमेटिकली धेरै टाइम पाएकोले गर्दा राम्रो उनीहरूको लाइक सेयर हुनसक्छ।
हजुर, हजुर।
तर कोही एकजना त यस्तो कन्टेस्टेन्ट पनि हुन्छ जो राउन्ड 7मा आउट हुन्छ। अनि राउन्ड 7मा आउट हुनेले त आउट भएपछि उसको कमेन्ट, लाइक बढाउने समय त उसले त 2 दिन 3 दिन मात्रै पाउँछ। जबकि हिजो आउट भएकाले धेरै पाए नि त। त्यस कारणले गर्दाखेरि हामीले जोहरू सेलेक्ट भएका छन्, उनीहरूले पनि अहिले आफ्नो लाइक सेयर बढाउँदै जानुपर्नेछ र अहिलेको त्यो लाइक सेयरलाई पनि सेभेन्थमा आउट हुँदा हामी कम्बाइन गर्नेछौँ र त्यसलाई पनि हामी गन्ती गर्नेछौँ। यसो गर्दाखेरि चाहिँ सेभेन्थमा आउट हुनेले पनि उनीहरूलाई पनि इन्जस्टिस हुने छैन।
सबैले चान्स चाहिँ
सबैले चान्स पाउनेछ।